प्रस्तुत छ २०८३ साल आषाढ महिनाको ६ गते शनिवार, तदनुसार २० जुन सन् २०२६ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। ओम नमो भगवते वासुदेवाय। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज आषाढ ६ गते, तदनुसार २० जुन गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ शुक्ल षष्ठी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा सिंह राशिका वा मघा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि दीर्घकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभस्ते पन्थानः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८३ साल आषाढ महिनाको ६ गते शनिवार, तदनुसार ईस्वीसम्म २०२६ जुन महिनाको २० तारिक, साके १९४८, नेपाल सम्वत ११४६, रौद्र नामक संवत्सर, सूर्य उत्तरायण र गृष्म ऋतु। आज सिथि नख, श्री कुमार षष्ठी, भक्तपुरमा चण्डी भगवती यात्रा अनि विश्व शरणार्थी दिवस। चन्द्रमान अनुसार शुद्ध ज्येष्ठ शुक्ल पक्ष षष्ठी तिथि बेलुका ९:06 सम्म, त्यसपछि सप्तमी तिथि। मघा नक्षत्र दिउँसो ३:01 सम्म, त्यसपछि पूर्व फाल्गुनी नक्षत्र। चन्द्रमा सिंह राशिमा अहोरात्र व्याप्त रहनेछ। वज्र योग साँझ ६:33 सम्म, त्यसपछि सिद्धि योग। सुरुमा कौलवकरण बिहान ९:42 सम्म, त्यसपछि तैतिलकरण बेलुका 9:06 सम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा पद्म, चन्द्र वर्ण रातो, चन्द्र दिशा पूर्व, योगिनी दिशा पश्चिम, बेलुका 9:06 सम्म, त्यसपछि वायव्य। बारसुल पूर्व, काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। आज सूर्योदय बिहान 5:10 अनि सूर्यास्त साँझ 7:01। त्यस्तै चन्द्रोदय दिउँसो 10:04 अनि चन्द्रास्त बेलुका 10:20। आज जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। दिउँसो 3:01 सम्म मघा नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ। आजका लागि राहुकाल यमघण्ट र गुलिककाल।
राहुकाल बिहान 8:38 देखि 10:22 सम्म, यमघण्ट दिउँसो 1:49 देखि 3:33 सम्म, गुलिककाल बिहान 5:10 देखि 6:54 सम्म अनि कालबार बेला साँझ 5:17 देखि 8:17 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहुर्तको समय दिउँसो 11:38 देखि 12:33 सम्म, शुभबार बेलाको समय बिहान 6:54 देखि 8:38 सम्म अनि अमृतबार बेलाको समय दिउँसो 3:33 देखि 5:17 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि रवि सप्तमी व्रत, कुमार यात्रा, विश्व योग दिवस, त्रिपुष्कर योग दिउँसो 2:46 देखि राति 8:12 सम्म, अन्तर्राष्ट्रिय योग दिवस, विश्व सङ्गीत दिवस, उत्तरी गोलार्धको सबैभन्दा लामो दिन अनि सायनमानले दक्षिणायन प्रारम्भ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा सिंह राशिको चन्द्रमा छ। उदयकालीन कुण्डली अनुसार पहिलो भावमा सिंह राशिमा चन्द्रमा र केतु, चन्द्रमाको सातौं भावमा कुम्भ राशिमा राहु, आठौं भावमा मीन राशिमा शनिश्चर, नौं भावमा मेष राशिमा मंगल, 11औं भावमा मिथुन राशिमा सूर्य र बुध अनि 12औं भावमा कर्कट राशिमा बृहस्पति र शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा सिंह राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज बौद्धिक क्रियाकलाप, लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रिय व्यक्तिले सन्तुष्टि जनाउने दिन हो। प्राविधिक काम गर्ने एवं कला वा सृजनाका क्षेत्रमा लागेका व्यक्तिमा समेत आत्मविश्वास जाग्नेछ। अरू अरूले पनि बौद्धिक ज्ञानमूलक र तार्किक विषयमा आकर्षण देखाउनेछन्। व्यावसायिक क्षेत्रमा खटे जति लाभ पाइने दिन हो। पारिवारिक जीवन पनि सन्तोषप्रद रहनेछ। स्वास्थ्य पक्षका कुनै कमी कमजोरी छन् भने तिनलाई निराकरण गर्न सकिनेछ। सन्तति र भाइ बहिनीको क्रियाकलाप देखेर प्रसन्न भइनेछ। कल्पना, भावना र प्रेमिक वातावरणको उदय हुनेछ। प्रेमी प्रेमिकाका बीचमा निकटता बढ्नेछ। विद्यास्थानमा चन्द्रगोचर रहेकाले सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने सुन्दर दिनको आगमन भएको छ। थाकेथाकेका काम भन्नुका साथै ज्ञानमूलक क्रियाकलापमा संलग्नता बढ्ने तथा प्रतिस्पर्धा वा परीक्षामा सफल भइने समय हो। व्यापारीको कुरा गर्दा पूर्व अनुभव र सिपप्रति आशावादी बन्ने दिन हो। कर्मप्रति समर्पित हुनुपर्छ। आइपर्ने विघ्न बाधा र अवरोधमाथि समेत नजर राख्न नबिर्सिनुहोला। सेवामूलक काम छ भने आफैले कुनै प्राविधिक वा सिपमूलक ज्ञान प्राप्त गरेर लाभान्वित बन्ने समय छ। उता घरमा छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्नेछ। परदेशको बसाइ छ भने गाउँ ठाउँ र घर परिवारको सम्झनामा आजको केही समय व्यतीत हुनेछ। कुनै पनि काम गर्दा रिस्क वा जोखिम मोल लिनु हुँदैन। गृहिणीहरूका लागि मनफुल्ल हुनुका साथै सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। टाढा रहेका आफन्त वा छोराछोरीबाट राम्रो समाचार सुन्न पाइनेछ। प्रेम जीवनमा सँगी साथी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्। त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बीचमा सन्तुलन राख्न प्रयास गर्नुपर्ने दिन हो। बौद्धिक क्षेत्रको कुरा गर्दा सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ज्ञान मुद्रायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज यो जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। दूरदराजको यात्रा वा वैदेशिक प्रायोजनको कामका लागि प्रयास गर्न अनुकूल समय रहेको छ। व्यापारीको कुरा गर्दा घर जग्गा, स्थिर सम्पत्ति र वाहन सुखको व्यवस्थापन गर्ने मनसाय बन्न सक्छ। दौडधुप गर्नुपर्ने काम वा भ्रमणमूलक कामबाट आर्थिक सन्तुलन कायम हुनेछ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने पेसागत र व्यावसायिक परिस्थिति राम्रै देखिन्छ। तर आज घर परिवारलाई पनि केही समय छुट्याउनुहोला, नत्र आपसी विचार विमर्शमा फाटल सिर्जना हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा ससाना कुरा र विषयमा झैझगडा र विवाद हुने लक्षण छ। त्यसैले तनाव र बोझलाई धैर्यताका साथमा व्यवस्थापन गर्ने दिन हो। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्नेछ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणकारी र लाभदायक ठहरिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा इच्छानुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकदमस्को हुने र भावुक बन्ने दिन हो। शैक्षिक प्रयोजनको कुरा गर्दा गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्ब हुन सक्छ अनि आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले छटपटी र व्याकुलता बढ्ने दिन हो। आज नौलो काम र नयाँ मान्छेको तुरन्त विश्वास गर्नु हुँदैन। आफ्नो काम र व्यवसायमा अर्काको भर नपर्नु नै राम्रो हुन्छ, किनभने मित्र, सहयोगी र नातागोताको साथ पाउन सकिँदैन। प्रेमी प्रेमिकाका बीचमा ठासाठुस बढ्नेछ। संयमित बन्ने प्रयास गर्नुहोस्। आज मानसिक शान्ति र आरामप्रति सचेत हुने दिन हो। पारिवारिक भ्रमणको योग छ। कुनै परिबन्धले खर्चमा पनि वृद्धि हुन सक्छ। आमाको आशीर्वाद र मातृधनले ऐन मौकामा काम गर्ने दिन हो। कार्यक्षेत्रमा राम्रो छ, प्रशंसा वा पुरस्कार पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चामुण्डा भगवतीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज बिछोडिएका परिवारजन वा बिर्सन लागेका साथीभाइसँग भेटघाट हुने राम्रो दिन छ। सामाजिक र परोपकारी भावनाको विकास हुनेछ। आफ्नो काम छाडेर अरूको सरसहयोगमा समेत केही समय माथापिची गर्नुपर्ने हुन्छ, तर यसो गर्दा समेत सन्तुष्टि र आनन्दको आभास हुनेछ। सहकार्यमा गरेको जुनसुकै कामबाट फाइदा हुनेछ, तर आर्थिक स्तर उकास्न अलि धेरै मेहनत गर्नुपर्ने समय छ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। नयाँ कामको प्रस्ताव समेत आउन सक्छ। कमी कमजोरीलाई सुधार गरी अघि बढ्ने समय हो। विगतका तिता मिठा अनुभूतिहरूले भविष्य निर्माणको सही बिन्दु पहिल्याउन मद्दत गर्नेछन्। पराक्रम स्थानमा चन्द्रमा रहेकाले सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुका साथै करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्छ। तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्नुपर्छ। व्यापारवाटाको कुरा गर्दा कतिपय आर्थिक समस्या सञ्चार सम्पर्कबाट नै हल गर्न सकिनेछ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङको व्यवसायमा विशेष लाभ देखिन्छ। सेवामूलक काम छ भने कडा परिश्रमको उत्कृष्ट नतिजा प्राप्त हुनेछ। सहकर्मीहरूले तपाईँको क्षमतामाथि विश्वास गर्न थाल्नेछन्। जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्नुहोला। वैदेशिक प्रायोजनका काममा हर्षित हुने समाचार आउनेछ। सानो प्रयासले मात्र भाग्य बढ्ने समय छ, त्यसैले मेहनत गरेर आम्दानीका मार्ग सुधार्न सकिनेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवनमा नयाँ आयाम थपिनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग अप्रत्याशित भेटघाट हुन सक्छ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। प्रेम जीवनमा इष्टमित्र र नातेदारसँग भेटघाट हुनेछ। पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। पढाइ लेखाइको क्षेत्रमा अध्ययनमा रुचि जाग्नेछ। मेहनतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा सङ्गी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज प्रशस्त धनार्जन हुनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय हो। श्रमको उचित मूल्याङ्कन हुनेछ। आफ्नो विचार र योजनालाई कार्यान्वयन गर्नु राम्रो हुन्छ।
छलफल, वादविवाद र बहसका क्रममा व्यस्त भइने समय छ। जानकार व्यक्तिहरूको सल्लाह र परामर्श प्राप्त गर्नु तपाईँका लागि लाभदायक ठहरिनेछ। आसमारीको कुनै काम पूरा हुनाले अतिरिक्त आम्दानी हुन सक्छ। स्थिर प्रयोजनमा गरिएको लगानीबाट राम्रो फाइदा हुनेछ। आठौँ भावमा चन्द्रमाको पूर्ण दृष्टि रहने हुँदा आज कुनै पनि कागज पत्रमा नपढिकन सहीछाप गर्नु ठिक हुने छैन। दोस्रो भावमा चन्द्र गोचर रहने हुँदा अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्ने दिन हो। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रेजेन्टेसन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहुन्छ। व्यापारिक प्रयोजनको कामबाट फाइदा हुनेछ। रकम व्यवस्थापनका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। तर नातागोता र करकुटुम्बका काममा खट्नुपर्दा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कठोर शब्द र खरो बोलीका कारण सेवाग्राही असन्तुष्ट र रुष्ट हुन सक्ने समय हो। तर सहकर्मी, साथी र हाकिमको साथ सहयोग मिल्नेछ। विदेशी प्रयोजनको काममा कम बोलेमा मात्र फाइदा लिन सकिनेछ। खास गरी घनिष्ठ साथीभाइ र आफन्तसँग कुराकानी गर्दा नम्र बोलीको प्रयोग गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। आज कुनै कुनै समयमा तपाईँ अरू बेला भन्दा अलि बढी कठोर भएको महसुस हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ। तर बोल्दा निकै विचार पुर्याउनुहोला, नत्र ससाना कुरामा पनि नोकझोक पर्न सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। मेहनत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज कार्यशैलीमा नवीनता आउने दिन हो। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुपर्छ। विगतमा गरेको परिश्रमको प्रतिफल पाइनेछ। सम्मानमा पुरस्कार हात पर्न सक्छ। रोकिएका काम सम्पादन हुने र नयाँ काम गर्ने वातावरण प्राप्त हुने सुन्दर दिन छ। कुनै नयाँ विषयमा आकर्षण छ भने योजना बनाउँदा बेस हुन्छ। सहयोगीहरूको साथ पाइनेछ। बोलेको भरमा पनि कतिपय कामहरू सम्पन्न हुनेछन्। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुटाउन सकिनेछ। बिछोडिएका आफन्तजनसँग पुनर्मिलन हुने दिन हो। तपाईँको लग्न भावमा चन्द्रगोचर रहेकाले मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्ने र कुरा काट्नेहरू अब आफै तर्किएर हिँड्ने समय आएको छ। व्यापार वा कारोबार गर्नेका लागि परिवारमा सुख सुविधाको जोहो गर्ने समय हो। फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीको कारोबार छ भने अझ राम्रो गर्न सकिनेछ। सेवामूलक काम छ भने छुटाएका काम सम्पादन हुनेछन्। हाकिम वा जानकार व्यक्तिको सहयोग र सहानुभूति प्राप्त हुनेछ। सेवाग्राहीलाई प्रभावित पारेर सम्मान पाउने समय हो। परदेशको बसाइ छ भने आशा देखाउने र आश्वासन दिनेले धोका दिनेछन्। आफ्ना सुरमा काम गर्ने बेला हो। कुनै लफडा वा झमेलामा फस्ने सम्भावना रहेको छ। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गरिनेछ। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम ह्रीम रौम सह सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्त वा मनमिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्नु आवश्यक देखिन्छ, अन्यथा आर्थिक क्षति हुने दिन हो। व्यवसायीहरूका लागि आम्दानीमा उतारचढाव आउने दिन हो। सामान्य मानेको लापरवाहीले समेत दण्ड वा जरिवानामा पर्न सकिन्छ। जति सक्छ आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने कुनै व्यक्तिगत समस्या आइपर्नाले कार्यक्षेत्रमा खट्ने अनुकूलता मिल्दैन। कामको चाप बढ्नाले सहयोगी कर्मचारी र हाकिम रुष्ट हुन सक्छन्। वैदेशिक प्रयोजनका काममा खर्चको मात्रा बढ्नुका साथै वैचारिक अस्थिरता देखिने दिन छ।
तथापि सङ्गी साथीको मद्दत लिएर हिम्मतका साथमा प्रयास गरेमा पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ। गृहिणीहरूका लागि साला साँचो बलियो बनाउनुहोला। सानो भुलचुकमा ठूलो नोक्सानी हुन सक्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि सजग रहनुपर्छ। प्रेम प्रसङ्गको कुरा गर्दा रोमाञ्च र प्रेम विश्वासको जगमा मात्र विकसित हुने गर्दछ। आज त्यस्तो व्यक्तिसँग भेट हुन सक्छ जससँग बाँकी जीवन बिताउन सजिलो हुनेछ। पढाइ लेखाइको क्षेत्रमा अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित भन्दा राम्रो हुन्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले ख्याल ख्याल भन्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। मानसिक एवं बौद्धिक क्षमतामा कमी भएको महसुस हुनेछ। अहिले धनको कारोबारमा विशेष सतर्कता अपनाउने समय हो। धननाशको योग बनेको छ। लापरवाही सानो नै भए पनि बहुमूल्य सामान हराउने वा चोरी हुने डर छ। सवारी साधन चलाउँदा वा बाटो काट्दा होस राख्नुपर्छ। बास बस्ने गरी टाढा जानु ठिक हुँदैन, तर विदेश यात्राको थालनी गर्नु छ भने राम्रो दिन छ। त्यस्तै घर बाहिर बसेर कार्यक्षेत्रमा खट्नेका लागि पनि शुभ परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज राजनीति र सामाजिक क्षेत्रमा रहेका व्यक्तिले चुनौतीका बावजुद आफ्नो वर्चस्व स्थापना गर्न सक्नेछन्। डाहा गर्ने र प्रतिस्पर्धीहरू पराजित हुनेछन्। कार्यक्षेत्र वा पेसा व्यवसायबाट फाइदा बटुल्ने समय हो। प्रतिस्पर्धामा विजयी भइनेछ। ठुलाबडाका आशीर्वादले रोकिएको काम बन्न सक्छ, तर आज कुनै कुरामा घमण्ड गर्नु वा अडान राख्नु समुचित हुँदैन। सबैलाई सहमत तुल्याउन सकिँदैन भने आफ्ना विचार र दृष्टिकोणलाई परिवर्तन गरेर भए पनि अघि बढ्न सक्नुपर्छ। आर्थिक लगानीसँग जोडिएका विषयमा कुनै परिवर्तन गर्ने इच्छा छ भने पनि कार्यान्वयन गरेको ठिक हुन्छ। राज्यस्थानमा चन्द्रमा रहेकाले नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मटियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझ्ने समय आएको छ। व्यापारीको कुरा गर्दा सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिनेछ। कुनै प्रतिष्ठान वा कार्यालयको बाँकी बक्यौता उठाउनु छ भने प्रयास गर्नुहोला। सेवामूलक काम छ भने कुनै पुरानो समस्यामा गोठ लिनुपर्ने तथा असमझदारी बढ्नाले कार्यक्षेत्र प्रभावित बन्न सक्ने दिन छ, तर पनि सहकर्मी र सिनियर्सको सहयोग पाउने दिन हो। वैदेशिक प्रयोजनका काममा मोटो धनमाल हात पार्ने समय हो। इच्छा पूर्ति गर्न वा शारीरिक सुख प्राप्त गर्ने बहानामा केही धन खर्च पनि हुनेछ। गृहिणीहरूका लागि जिम्मेवारीको भावना र कर्तव्य पालना देखेर सबैले तपाईँको प्रशंसा गर्नेछन्। आज परदेशमा रहेका आफन्तजन वा बिछोडिएका पुराना सङ्गी साथीसँग पुनर्मिलन हुने समय हो। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिचखिट्यौरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। बौद्धिक क्षेत्रको कुरा गर्दा रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा आँखे ताकेका काम पूरा गर्न सजिलो हुनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज कामको खोजीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। इच्छा पूरा हुने समयको आगमन भएको छ। नवीन रोजगारी वा व्यवसायका बारेमा चिन्तन मनन र छलफल हुन सक्छ। ठोस धन हातमा नपरे पनि भविष्यलाई सुदृढ तुल्याउन सकिनेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। व्यवसायीहरूले दीर्घकालिक कामका लागि लगानी गर्न सक्नेछन्। सिनियर स्टाफ वा जानकार व्यक्तिको साथ सहयोग मिल्नाले आय स्रोत बढ्नुका साथै इज्जत र सम्मानमा वृद्धि गर्न सकिनेछ। थप जिम्मेवारी पाउनाले कार्यक्षेत्रमा बोझ बढ्ने समय हो। प्रेम जीवन र दाम्पत्य सम्बन्धका दृष्टिले कमजोर समय रहेको छ। दशौं भावमा चन्द्रगोचर रहने हुँदा व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय छ। राजनीति वा समाजसेवा नै तपाईँको कार्यक्षेत्र हो भने त पद प्रतिष्ठा र सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको परिस्थिति देखिन्छ। व्यापारीको कुरा गर्दा सामाजिक र राजनैतिक हैसियत निर्माणका दिशामा केही लगानी गर्नुपर्ने हुन्छ। प्रशासनिक वा सरकार सम्बन्ध कुनै काम सुल्झाउन उपयोगी समय छ। सामाजिक संघ संस्थामा काम गर्नुहुन्छ भने बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने दिन हो। दिमागलाई सही फ्रेममा राख्नुहोस्। सबै विवाद र समस्याहरूलाई सकारात्मक ढङ्गले समाधान गर्न सकिनेछ। विदेशी प्रायोजनको काममा नयाँ सृजना र परिवर्तनका लागि मस्तिष्क सक्रिय रहने समय हो। तर घरायसी वातावरण प्रतिकूल बन्नाले घरिघरि निराशाका भावना आउन सक्छन्। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। आत्मसम्मान झल्कने दिन हो। नेतृत्व र निर्णय फलदायी हुनेछन्। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन हो। निजी काममा खट्नु पर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नु पर्ने समय छ। शैक्षिक प्रायोजनको कुरा गर्दा क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज अप्ठ्यारा र चुनौती हटाउन गरेको प्रयासमा सफलता पाइने राम्रो दिन छ। सबैभन्दा जटिल कार्य छन् भने पनि इच्छा शक्ति र दृढ सङ्कल्पका माध्यमले पूरा गर्न सकिन्छ। कार्यक्षेत्रमा अनावश्यक र बाहिरी व्यक्तिहरूलाई हस्तक्षेप गर्न दिनु हुँदैन। महत्त्वपूर्ण निर्णयहरूमा सकेसम्म आफ्नो सहभागिता खोज्नु उचित हुन्छ। रोकिएका काम सम्पन्न गर्न यो उपयुक्त समय हो। नयाँ कामको प्रयोगले व्यवसायमा सफलता मिल्नेछ। नसोचेको धन हातमा आइपुग्ने समय हो। एउटै कामबाट दोहोरो लाभ समेत लिन सक्नुहुन्छ। घरको वातावरण शान्त र रमाइलो देखिन्छ, तर स्वास्थ्यमा सम्झौता गर्नु हुँदैन। भाग्यस्थानमा चन्द्रगोचर रहेकाले भाग्यले साथ दिने समय हो। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्नुपर्छ, किनकि विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा हो जुन जमिनमा होइन मुटुमा उम्रन्छ। व्यापार बाटाको कुरा गर्दा इज्जत र प्रतिष्ठालाई दाउमा राखेर काम नगर्नुहोला। जीवनमा पैसा नै सब थोक होइन। आफ्नो कर्तव्य र स्वास्थ्यका बारेमा पनि ध्यान केन्द्रित गर्नुपर्छ। सेवामूलक काम छ भने म्यानेजर वा उच्च पदस्थ अधिकारीहरूले हृदयदेखि नै प्रशंसा गर्नेछन्। त्यस्तै अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने समय छ। परदेशको बसाइ छ भने सृजनात्मक काम गर्नाले धन, मान र प्रतिष्ठा बढ्ने दिन हो। धर्म, अध्यात्म र परोपकारी कामतर्फ मन आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि धार्मिक वा सामाजिक काममा खट्नु पर्दा घरायसी कामको बोझ बढ्ने दिन हो। तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। पढाइ लेखाइको क्षेत्रमा प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज बढ्दो ऋणभार र खर्च वृद्धिले तनावमा राख्न सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूबाट बाहिर निकाल्ने समय हो। अल्छी गर्ने होइन, विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त चुनौतीका बीचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी सुरु गर्नु उचित हुनेछ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने यन्त्र वा उपकरणको प्रयोगमा सावधान हुनुपर्छ। विवाद वा लफडामा पनि पछि हट्नुहोला। समस्या परेमा सिनियर कर्मचारीको सहयोग लिनु बेस हुनेछ। वैदेशिक प्रायोजनका काममा लड्ने वा चिप्लिने डर भएकाले सचेत हुनुपर्ने दिन हो। घर परिवारमा सम्पर्क राखी खरखाँचोका बारेमा पनि जानकारी बटुल्नु ठिक हुन्छ। गृहिणीहरूका लागि अस्वस्थताका बावजुद काममा जुट्नै पर्ने परिस्थिति छ। सुस्वास्थ्य र आरामका लागि समय छुट्याउनु तथा पौष्टिक आहारमा ध्यान दिनु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनेछ, तर आज त्यस्तो दिन हो जसमा मनको कुरो मनैमा रहन सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ, त्यसैले सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। शरीरमा आलस्यले डेरा जमाउनेछ।
हरेक ठाउँमा खर्च बढ्छ र बजेटका बारेमा सचेतता अपनाउने समय हो। नयाँ ठाउँमा धन लगानी गर्ने परिस्थिति पनि देखिँदैन। लडाईँ झगडा र वाद विवादभन्दा टाढा बस्ने र सतर्क रहने दिन हो। उता घर परिवार र कार्यक्षेत्रमा पनि राम्रो छैन। गृहिणीले मानसिक तनाव, व्यापारीले घाटा, विद्यार्थीले अनावश्यक पखेडा र कर्मचारीले अपजस बेहोर्नुपर्छ। यात्रा घातक बन्न सक्छ। सचेत र सावधान भई ड्राइभिङ गर्नुपर्छ अनि लामो यात्रामा निस्कन अनुकूल दिन देखिँदैन। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यसै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज राम्रो रमाइलो आनन्द र मोजमस्तीमा दिन बित्नेछ र सँगको चाहना पूर्ण हुनेछ। दाम्पत्य जीवन र प्रेम सम्बन्ध सुदृढ बन्नेछ। छोटो दूरीको कुनै रमणीय र सुन्दर स्थानको यात्रामा निस्कन सक्नुहुन्छ। नयाँ लगानीको कुनै अवसर पाउनु भएको छ भने जीवनसाथी वा आमाको सल्लाह लिएर काम गर्नुहोस्, सफलता मिल्नेछ। त्यस्तै साझेदारीमा कुनै कारोबार गर्नु छ भने पनि शुभताको सङ्केत देखिन्छ। उपहार वा प्रशंसा पाउने दिन हो। साथी पछि नै पनि पर्न सक्छ। परिस्थिति जे जस्तो भए पनि घर परिवारमा नै रमाएर दिन बिताउनु ठिक हुन्छ। प्रणय भावमा चन्द्रमा रहेकाले राम्रो रमाइलो र रमझमप्रति मनको आकर्षण रहने सुन्दर दिन छ। मनमा नयाँ उमङ्ग पलाउनेछ। विवाह योग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण समेत बढ्न सक्छ। व्यापार वा कारोबार गर्नेका लागि मोजमस्ती र आनन्दका लागि समय निस्कनेछ। तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने सङ्केत छ। सेवामूलक काम छ भने अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन छ। तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र मस्तीमा भुलिने समय हो। वैदेशिक प्रायोजनका काममा दाम्पत्य जीवनमा किचोल र विवादको योग बनेको छ। लामो समयदेखि घरमा सम्पर्क छैन भने फुर्सद निकालेर कुराकानी गर्नु ठिक हुन्छ। गृहिणीहरूका लागि आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित पाइनेछ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। छोराछोरीले मनको कुरो बुझ्नेछन्। प्रेम जीवनमा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। शैक्षिक प्रायोजनको कुरा गर्दा आफ्नो खुबी क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
राशि हुनेहरूका लागि आज अरूका समस्या हल गर्ने हुँदा आफ्नो काम अधुरो रहन सक्ने समय हो। नकारात्मक कुरालाई वर्तमान जीवनमा हाबी हुन दिनु हुँदैन। कुनै काम निकाल्न ऋण वा चापटी लिने परिस्थिति समेत बन्न सक्छ। कार्यक्षेत्रमा देखिएका विचाराधीन वा विवादित मुद्दाहरू समाधान गर्न समय अनुकूल छ। नयाँ योजना कार्यान्वयन गर्न समेत उत्तम समय हो। काम विशेषले टाढिएका परिवारका सदस्यहरूसँग भेटघाट हुनेछ। घरको साजसज्जामा वा परिवारसँगै किनमेलमा रमाइलो समय बित्नेछ। धार्मिक वा सामाजिक कार्यमा समेत उपस्थिति रहन सक्छ। घर परिवारमा ख्यालठट्टायुक्त वा मनोरञ्जनात्मक वातावरण रहेको छ। छैटौँ भावमा चन्द्रगोचर रहने हुँदा लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय हो। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्, तापनि चुनौती तिर्दै काम बनाउन सकिनेछ। व्यवसायीहरूका लागि कानुनी वा लगानी सम्बन्धी जटिलता देखा पर्नेछ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा पनि सुधार ल्याउन आवश्यक छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कमजोरीलाई माध्यम बनाएर शत्रु हाबी हुने समय छ। विश्वासिलो साथी वा सहयोगी कर्मचारीले नै समस्या बल्झाउन सक्छन्, सचेत हुनुपर्छ। विदेशी प्रायोजनको काममा स्वास्थ्य अनुकूल रहनेछ। आकस्मिक यात्राबाट भाग्य बढ्ने दिन हो। प्रतिस्पर्धीय शत्रुले आँखा चरे पनि सामना गर्ने साहस गर्ने छैनन्। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण देखिन्छ। पति पत्नीका बीचमा उचित तालमेल कायम हुनेछ। यद्यपि एकअर्काको भावनाको कदर गर्नु समुचित हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा एकान्तमा बस्न पाउने तथा दुःख सुख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन हो। तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ। पढालेखाइको क्षेत्रमा निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुपर्छ। नयाँ बाटो पहिल्याउन सकिन्छ।
आजका लागि शुभ रङ धुवासे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँहरूले चिन्ता निष्ठाहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।